खानामा पाइने पोषणहरु। हाम्रा बुबाआमाले किन सधैँ हामीलाई तरकारी खुवाउने प्रयास गर्नुहुन्छ अनि किन उहाँहरू दुधले हामीलाई बढ्न मद्दत गर्दछ भनिरहनुहुन्छ? हामी किन दिनहुँ मिठाई खान सक्दैनौँ? पोषण भनेको के हो? माथि सोधिएका प्रश्नको जवाफ पोषण भनिने तत्त्वहरूमा रहन्छ। पोषण भनेको हामीले खानाबाट पाउने त्यस्तो कुरा जसले हामीलाई बढ्न र जीवन रहन सघाउँछ। हामी सबैले दिनहुँ खानुपर्ने 6वटा पोषण तत्त्वहरू छ। कार्बोहाइड्रेट। कार्बोहाइड्रेटले हामीलाई ऊर्जा प्रदान गर्दछ। यो रोटी, अन्न, पास्ता, भातमा पाउन सकिन्छ। फलफूल र तरकारीमा पनि कार्बोहाइड्रेट रहेको हुन्छ। प्रोटिन। प्रोटिन हाम्रा कोषहरूको आधारभूत निर्माण सामग्री हो। कोषहरू शरीरका सबैभन्दा साना भाग हुन्। बिग्रिएका मांसपेशी र अरू तन्तुहरूलाई आरोग्य राख्न शरीरलाई प्रोटिन आवश्यक पर्दछ। प्रोटिन मासु, माछा, कुखुरा, दुध र अन्डामा पाउन सकिन्छ। यो गेडागुडी, दाल र सुक्खा केराउमा पनि पाउन सकिन्छ। चिल्लो पदार्थ, फ्याट। चिल्लो पदार्थले पनि शरीरमा शक्तिको आपूर्ति गर्दछ। चिल्लाले अरू पोषण तत्त्वहरूलाई तिम्रो शरीरका विभिन्न भागमा पुर्याउन मद्दत गर्दछ। ऊर्जा प्राप्त गर्न प्रयोग नभएका चिल्लो र कार्बोहाइड्रेट हाम्रो शरीरमा पछि प्रयोग गर्नका लागि बोसोका रूपमा सङ्ग्रहित हुन्छन्। मासुमा चिल्लो रहेको हुन्छ। दुध, चिज, नाउनी र आइसक्रिम जस्ता दुग्ध उत्पादनहरूमा पनि फ्याट रहेको हुन्छ। यसै गरी वनस्पति घिउ, तेलमा पनि फ्याट पाइन्छ। भिटामिन। भिटामिनले शरीरका विभिन्न अङ्गहरूलाई उचित ढङ्गले काम गर्न मद्दत गर्दछ। उदाहरणका लागि भिटामिन एले आँखा, छाला र दाँतलाई स्वस्थ राख्दछ। भिटामिन बीले ऊर्जा दिन्छ। गाजरमा भिटामिन ए पाइन्छ। खैरो चामलमा भिटामिन बी प्रशस्त पाइन्छ। भिटामिन सीले स्कर्भी जस्तो रगतको समस्यालाई रोकथाम गर्दछ। भिटामिन डीले हाडहरूलाई दह्रो बनाउँदछ। अरू धेरै भिटामिनहरू हुन्छन् र यी सबै फलफूल, सागसब्जी र नटुक्रिएका अन्न र गेडागुडीमा पाइन्छ। कागती र अरू फलफूलमा भिटामिन सी प्रशस्त पाइन्छ। सालमोन जस्ता माछाहरू भिटामिन डीको राम्रो स्रोत हुन्। खनिज पदार्थ। खनिज पदार्थ जमिनमा पाउन सकिन्छ तर सानो मात्रामा खानेकुरामा पनि पाउन सकिन्छ। भिटामिनले जस्तै यिनीहरूले पनि शरीरका अङ्गहरूलाई राम्ररी काम गर्न मद्दत पुर्याउँछन्। क्याल्सियमले तिम्रा हाडहरूलाई बलिया बनाउँछन्। आइरनले शरीरलाई स्वस्थ राख्दछ। पोटासियमले तिम्रो मुटु, मृगौला र अरू अङ्गहरूलाई स्वस्थ राख्दछ। यी र अरू धेरै खनिजहरू दुध, माछामासु एवं जाय, मकै र खैरो चामल जस्ता अन्नहरूमा पाउन सकिन्छ। पानी। हो, पानी एउटा पोषक तत्त्व हो र एक निकै महत्त्वपूर्ण तत्त्व हो। पानीले हाम्रो रगतलाई राम्ररी प्रवाह हुन मद्दत गर्दछ। यसले शरीर अत्यन्त तातो हुँदा चिस्याउन मद्दत गर्दछ। एक दिनमा 8 ग्लास पानी पियो। पानी फलफूलको रस, दुध र सुन्तला र खरबुजा जस्ता रसिला फलहरूमा पनि पाउन सकिन्छ। यी सबै पोषक तत्त्वहरू भएका खानेकुराहरू खाऊ र पियो अनि तिमी स्वस्थ हुनेछौ। याद गर, यदि तिमी बालबालिकाका रूपमा खेल्न कुद्न मन पराउँछौ भने पानी पियो अनि तरकारी र फलफूल खाऊ ताकि तिनका पोषक तत्त्वहरूले तिम्रा लागि काम गरून्।